दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म रिमशा सलाकार। हामी यति बेला अमेरिकाको एक एयर शोका क्रममा दुई लडाकु विमान आकाशमा नै ठोकिएर खसेको खबरका साथ उपस्थित भएका छौँ। अमेरिकाको इडाहोमा आइतबार गन फाइटर स्काइज एयर शोका क्रममा दुईवटा अमेरिकी नौसेनाका EA-18G Growler लडाकु विमान आकाशमै ठोकिएर खसेका छन्। इडाहोको माउन्टेन होम एयरफोर्स बेसमा एयर शोका क्रममा ती विमान आपसमा ठोकिएर दुर्घटना भएका हुन्। यद्यपि दुवै विमानमा रहेका चालक दलका चारै सदस्य भने दुर्घटना हुनुभन्दा केही सेकेन्ड अघि प्यारासुटका माध्यमबाट सुरक्षित रूपमा बाहिर निस्कन सफल भएको समाचार एजेन्सी एपीले जनाएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा चारवटा प्यारासुट खुल्दै गरेको देखिन्छ भने दुवै विमान आधार क्षेत्र नजिकै भुइँमा खसेर आगोको मुस्लोमा परिणत भएका थिए। दुर्घटनास्थल राजधानी बोइसीबाट करिब 80 किलोमिटर दक्षिणमा पर्छ। प्रत्यक्षदर्शी सेन ओग्डेनले विमानहरू एकअर्काको निकै नजिक पुगेपछि ठोकिएको देखेको बताएका छन्। उनले खिचेको भिडियोमा विमानहरू ठोकिएपछि सँगै घुम्दै तल खसेको र चालक दल बाहिर निस्केपछि विमान जमिनमा ठोकिँदा ठूलो विस्फोट भएको देखिन्छ। हवाई प्रदर्शन गरिरहेका ती जेटहरू दुर्घटनाग्रस्त भएका हुन्। चालक दलका सबै सदस्यहरू सुरक्षित रूपमा बाहिर निस्कन सफल भए पनि उनीहरू घाइते भए वा भएनन् भन्ने कुरा भने अझै प्रष्ट भइसकेको छैन। यो नाटकीय घटना आइतबार आइडाहोको माउन्टेन होम एयरफोर्स बेसबाट 3.2 किलोमिटर उत्तर पश्चिममा आयोजित गन फाइटर स्काइज एयर शोको दोस्रो तथा अन्तिम दिन भएको हो। दुर्घटनापछि त्यहाँ आगो सल्किएको थियो र बाँकी रहेका प्रदर्शनहरू रद्द गर्दै केही समयका लागि सैन्य बेसलाई पूर्ण रूपमा बन्द गरिएको थियो। यस घटनाको विषयमा अहिले अनुसन्धान भइरहेको छ। Mountain air force base gun फाइटरले आइतबार सामाजिक सञ्जालमा जारी गरेको विज्ञप्तिमा दुर्घटनामा संलग्न चालक दलका सदस्यहरूको अवस्था स्थिर छ भनिएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, हाम्रा सम्पूर्ण पाहुनाहरूलाई धैर्यता र सहानुभूति देखाउनु भएकोमा धन्यवाद, जसले गर्दा हामीलाई यस घटनामा छिटो र सुरक्षित रूपमा उद्धार कार्य गर्न सहज भयो। कमान्डर अमेलिया उमायामका अनुसार चालक दलका सदस्यहरूको स्वास्थ्यकर्मीहरूद्वारा परीक्षण भइरहेको छ। उमायामले दुर्घटनाग्रस्त EA-18G Growlers जेटहरू वासिङटन राज्यको एउटा इलेक्ट्रोनिक अट्याक स्क्वाड्रनका रहेको जानकारी पनि दिएकी छन्। अमेरिकी नौसेनाका अनुसार यी प्रत्येक जेटको मूल्य करिब 6 करोड 70 लाख डलर पर्छ। एयर शो आयोजना गर्न सहयोग गर्ने सिल्भर विङ्स अफ आइडाहोकी क्रिम साइक्सले सैन्य बेसमा कोही पनि घाइते नभएको बताएकी छन्। यसअघि सन् 2018मा आयोजित गन फाइटर स्काइज एयर शोका क्रममा पनि एउटा ग्लाइडर पाइलटको दुर्घटनामा मृत्यु भएको थियो। EA-18G Growler अमेरिकी लडाकु विमान FA-18 super हर्नेटको एक संस्करण हो, जसमा उन्नत इलेक्ट्रोनिक्स युद्ध प्रणाली जडान गरिएको हुन्छ। विज्ञहरूले चालक दल सबै सुरक्षित रहनुलाई असाधारण घटना भनेका छन्। उड्डयन सुरक्षा विज्ञ जेफ गुजेटीका अनुसार सामान्यतया हवाई ठक्करमा चालक दललाई बाहिर निस्कने समय हुँदैन, तर यस घटनामा दुवै विमान केही समयसँगै जोडिए जस्तो अवस्थामा तल खसेकाले चालक दलका सदस्यहरू सुरक्षित बाहिर निस्कने समय पाएको हुन सक्ने अनुमान गरिएको छ। उनले प्रारम्भिक रूपमा यो यान्त्रिक खराबी भन्दा पनि पाइलटको समन्वय त्रुटिसँग सम्बन्धित हुन सक्ने पनि बताएका छन्। अर्का उड्डयन विज्ञ जोन कक्सले एयर शोका उडान अत्यन्त कठिन हुने र सामान्य त्रुटिको पनि ठूलो मूल्य चुकाउनु पर्ने बताए। घटनाको अनुसन्धान अमेरिकी नौसेनाले सुरु गरेको छ। चालक दल जीवित रहेकाले उनीहरूको बयानले दुर्घटनाको कारण पत्ता लगाउन सहज हुने अपेक्षा गरिएको छ। यस वर्षको गनफाइटर स्काइज एयर शो सन् 2018 पछि पहिलोपटक आयोजना गरिएको थियो।